विद्युत अब यो देशको सबभन्दा ठुलो आशा भएको छ। 10,000 मेगावाट विद्युत निर्यात र समग्र व्यापार घाटाको सन्तुलन अब धेरै टाढाको विषय छैन। तर सम्झौँ त लोड सेडिङका भयावह दिनहरू, परीक्षा दिने विद्यार्थीसँग उज्यालो थिएन, पानी आउने बेला छतमा तान्न बिजुली हुन्न थियो, बिजुली हुँदा पानी हुन्न थियो। यो देशमा हरेक भित्तामा भएको सबभन्दा जरुरी र महत्त्वपूर्ण चिज लोड सेडिङको तालिका थियो। अहिले लोड सेडिङको बेला निर्बाध बिजुली उपयोग गरेका उद्योगीहरूको बिजुलीको महसुलमा सरकारको सिधै माफियागिरीको पक्षमा उभिएको छ। तर यो बिजुली कुनै नेताले घरबाट ल्याएर दिएको होइन। एउटा सुत्केरीले बच्चा नसेकेर दिएको बिजुली हो त्यो। एउटा गृहिणीले पानी नतानेर दिएको बिजुली हो। एउटा विद्यार्थीले टुकी र मैनबत्तीमा पढेर दिएको बिजुली हो। तर हामीले के देख्यौँ र के देख्दैछौँ?